यही असोज 24 गते चल्दै गरेका तीनवटा धमाकेदार बिग हाइप मुभी बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसाबको विषयमा अहिले मार्केटमा विभिन्न चर्काचर्की चलिरहेको अवस्था छ। यो चर्काचर्कीमा के भइरहेको छ त वास्तवमा? अहिले सोसियल मिडियामा विशेष गरी युट्युबमा यताउता हेर्दाखेरि कुन फिल्म सबैभन्दा अगाडि छ त, कसले बढी लाइक, भ्यू अनि कमेन्ट पाउन सफल भएको छ, यस विषयमा चर्चा गर्नेछौँ अहिलेको लेटेस्ट डाटालाई हेरेर। साथै पूजा शर्माले, साथै दीपक राज गिरीले छक्का पन्जा 5 को बेला बारेमा के के भनिरहेका छन् त? मार्केटमा त धेरै हल्ला चलिरहेको छ, सकारात्मक र नकारात्मक विचार विभिन्न यी कुराहरू के हुन् त? यस विषयमा विराज भट्टले चाहिँ के भनेका छन् त? अनि एडभान्स बुकिङको अवस्था कस्तो छ? हल सोको रिपोर्ट त हामीले दियौँ, अब एडभान्स बुकिङ चाहिँ कस्तो छ, रातो कतिको देखिएको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला हामी भ्यू, लाइक र कमेन्टको चाहिँ कम्पेरिजन गरौँ, त्यसपछि हामी यता एडभान्स बुकिङतिर जाउँला अनि पूजा शर्मा, दीपक राज गिरीहरूले के भने त्यसको विषयमा पनि हामी चर्चा परिचर्चा गरौँला, खास के हो त कुरो भनेर होइन। पहिला ल तपाईँलाई म सोध्न चाहेँ, भ्यूको हिसाबले नम्बर 1 को छ, कमेन्टको हिसाबले नम्बर 1 को छ, लाइकको हिसाबले नम्बर 1 को छ, थाहा त होला दर्शकहरूलाई, त्यही पनि कतिले नम्बर 1 छ भनिदिनुहोस्।
यस्तो छ कि अब यी तीनवटै ट्रेलरको अहिलेसम्मको डाटालाई हेर्ने हो भने चलचित्र ज्वाइँसाबको चाहिँ 7.2 लाख भ्युज आएको छ है अहिलेसम्म होइन। त्यसपछि 1.5K comment छ, त्यसै गरी 21K likes छ अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने है।
एकदम एकदमै
अहिले हामीले जुन भिडियो बनाउँदैछौँ यति बेलासम्मको लागि, फेरि एकछिनपछि बढ्न पनि सक्छ।
जस तेस्रो बन्न सफल भएको छ तिनजनामा तेस्रो बन्न सफल भएको छ।
तेस्रो बन्न चाहिँ सफल भएको छ है होइन। तिनजनामा तेस्रो पनि ठिकै हो होइन, यो फुटबल होइन नि त, तिनजनाले जित्न सक्छ नि त, फर्स्ट सेकेन्ड थर्ड तिनटैले बाजी मार्छन् होइन, किनकि चारवटा भएको भएको होइन, तिनवटा छन् जसरी पनि बाजी मार्छन् होइन, जस राम्रो छ।
हो एकदमै सर,
अनि first second third.
First second third
अनि छक्का पन्जा 5 को चाहिँ 8.3, अझै पनि छक्का पन्जा 5 को ट्रेलरमा 1 मिलियन भ्युज आउन सकेको छैन होइन। यति बेला त विराट भट्टको आइसकेको थियो है 2 दिनमा होइन, तर छक्का पन्जा 5 को ट्रेलरमा अहिलेसम्म 8.3 लाख भ्युज आएको छ, अनि 3.2K comment आएको छ, त्यसै गरी 26K like छ है। अनि एउटा कुरा के, दीपक राज गिरीले एउटा पोस्ट सेयर गरेका थिए कि हाम्रो चाहिँ यो अर्ग्यानिक भ्यू हो, यति हामीले पाइयो भनेर भनेका थिए कि अर्ग्यानिक भ्यू हो भने त किन ट्रेन्डिङमा आएन त नि?
एकदम।
उनले एकचोटि चाहिँ बुस्ट गरेकै हुनुपर्छ यार,
एक्चुअली सायद कतै कतै बुस्ट गरेको हुनसक्छ अनि पछि फेरि होइन अर्ग्यानिक चाहिन्छ भनेर गरे जस्तो लाग्यो।
रातितिर उनले बुस्ट गरेकै जस्तो लाग्यो। तर किन ह्यासट्याग ट्रेन्डिङमा आउँदै आएन नि त त्यत्रो भ्युज आउँदा नि, लगभग लगभग 8, 9, 10मा त आउनुपर्ने हो नि त।
एकचोटि बुस्ट हो होइन आउँथ्यो होला, कस्तो भयो भने अब सायद एकचोटि झुकेर बुस्ट गर्नुभयो कि एकैछिन जस्तो चाहिँ लाग्यो, जहाँसम्म लाग्छ, नत्र भने ह्यासट्यागमा आउनु पर्थ्यो।
त्यस्तो मलाई लाग्यो है, नत्र त कति हेऱ्यो ह्यासट्यागमा आएकै छैन के होइन।
हो
अब मुभीको लिस्टमै हेर्ने हो भने पनि अझै पनि बाह्र गाउँ नै अगाडि छ होइन र, बाह्र गाउँ नम्बर 1मै छ होइन, दीपक राज गिरी नम्बर 2मै छन् होइन र। त्यसै गरी अब बाह्र गाउँको कति भ्युज आएको छ त नि अहिलेसम्म भन्दाखेरि 16 लाख बराबरको भ्युज आइसकेको छ है। त्यसै गरी कमेन्ट कति छ त नि भन्दाखेरि 15K comment छ है, ल हेर्नुहोस् 15K। त्यसै गरी होइन अब लाइकको हिसाबले हेर्ने हो भने 1,08,000 होइन, लाख क्रस भइसक्यो भनेपछि त यहाँ त चान्चुन होइन, धमाका मचाउँछ बाह्र गाउँले।
1,08,000 लाइक हो, 1,08,000 लाइक।
बाह्र गाउँको क्रेज एकदमै भयङ्कर देखिएको छ कि होइन, मुभीको ट्रेन्डिङमा नि अहिलेसम्म नम्बर 1मै पुगेको छ होइन। बाह्र गाउँले यसपालि धमाका मचाउँछ। बाह्र गाउँलाई धमाका मचाउनलाई यानि बाघ र डमरुलाई धमाका मचाउनलाई कसैले रोक्न सक्नेवाला चाहिँ छैन।
अनि सर मार्केटमा एउटा चर्चा यस्तो पनि छ नि त फेरि होइन, युट्युबमा सोसियल मिडियामा मात्रै चर्काचर्की गरेर हल्ला गरेर हुँदैन, हलमा मान्छेले हेर्न जाने भनेको लास्टमा छक्का पन्जा 5 नै हो भन्ने टाइपको हल्ला छ, के भन्नुहुन्छ?
यस्तो भयो कि अब खास होइन बाह्र गाउँ अब छक्का पन्जा 5 यसका फ्यान बेस त छुट्टै छुट्टै छ नि त होइन। अब होला छक्का पन्जा 5 का थोरै फ्यानहरूले यता बाह्र गाउँको बारेमा त अलिअलि नेगेटिभ कमेन्ट त गरेका छन् नि त उनीहरूले, होइन बाह्र गाउँ हेर्दिनँ छक्का पन्जा 5 हेर्ने हो भनेर भनेका छन् नि, तर त्यसको बारेमा त खासै कुरा आएन नि त, विराट भट्टले केही पनि भन्दैनन् त्यसको बारेमा होइन, किनकि उनी बोल्न चाहन्नन्। तर हरेक बेला मलाई साइबर सेना लगाइयो यताउता भनेर त यता दीपक राज गिरीले नै भनेका छन् होइन। खास त्यो भन्नु उचित हुन्न कि यति ठुलो कलाकारले होइन।
कलाकारले यो अब यस्तो के
अब सामान्य कलाकारलाई अब गाली ताली दुइटै मिल्छ नि त होइन, खासै त्यति ठुलो भन्न उनी हुन्न
होइन, अलिकति कस्तो भने धेरै गाली मिलेको भएर अलिकति थोरै उनलाई अलिकति पर्सनली लाग्यो जस्तो लाग्यो कि।
पर्सनली जस्तो लाग्यो। अनि
यो विषयमा त पूजा शर्माले पनि होइन केही बोलेकी छैन हल्का, उनले चाहिँ अब उनले त बाह्र गाउँको ट्रेलर पनि सेयर गरिदिए होइन, पपकर्न रेडी भनेर होइन। त्यसपछि अब छक्का पन्जा 5 को पनि ट्रेलर हिजो मात्र सेयर गरेकी छिन् होइन। के भनेकी छिन् त पूजा शर्माले भनिदिनुहोस् त यसो यो विषयमा। म तपाईँकै मुखार बिन्दुबाट यो सुन्न चाहन्छु पूजा शर्माको शब्दहरू
ए हजुर, के स्वस्थानी हो र मुहार बिन्दुबाट सुन्ने।
होइन, जस तपाईँले हरेक तरिकाले भन्नुहुन्छ नि त, त्यही भएर कि है। ल
पूजा शर्माले लेखेकी छन् होइन, हिजो मात्रै सेयर गरेकी रहेछन् यो ट्रेलर होइन। उनले लेखेकी छन्, मन्दिरमा होइन हजुर, मनमा बत्ती बाल्नुहोस्, नकारात्मक सोचले हुने केही हुँदैन, सबैको राम्रो सोचौँ, एक दुईको रिसले अथवा के लेखेको एक दुईको रिसले भनेपछि एक दुईजनाको रिसले धेरैजनाको सपनालाई लात्ती हान्ने काम नगरौँ।
एक दुईजनाको रिसले भनेको के?
बेस्ट विशेष दीपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, वर्षा शिवाकोटी भनेर भनेकी छन् है। त्यसपछि अब दीपकराज गिरीले पनि यहाँ केही लेखेका छन् है तल कमेन्टमा, तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। दीपकराज गिरीले लेखेका छन्, ट्रेलर सेयर गरेकोमा धेरै धेरै धन्यवाद भनेर भनेका छन् होइन।
यस।
अब तिमीले पनि अलिअलि गाली खाने पक्का छ अरे दीपकराज गिरीले भने है। एउटा फिल्मको प्रमोसन गर्दा अर्को फिल्मको सत्तो शराब गर्ने प्रवृत्ति बढेको छ, यो भनेको छिमेकीको घरमा आगो लगाएर न्यानो लिनु जत्तिकै हो, जय सकारात्मकता भनेका छन्। यो सकारात्मकता भन्ने चाहिँ उनको यो वर्डमा आइसकेको छ अहिले, जहाँ पनि सकारात्मकता हो अहिले है। उनी सकारात्मकता नमिसाइकन केही बोल्दै बोल्दैनन् अहिले होइन। अब उनी
होइन, तर यो कमेन्ट चाहिँ केही दम छ है यसमा चाहिँ, यो अलिकति यस ठिकै लाग्यो मलाई। तपाईँलाई कस्तो लाग्यो? दीपक राजको कमेन्ट त मलाई ठिक लाग्यो सर,
यस्तो हो के, दीपकराज गिरीको कमेन्ट ठिक हो होइन, एक प्रकारले
किनभने होइन भन्नाले प्रमोसनको लागि अर्काको सत्य सराप्नु त अलिकति भएन नि यार।
यस्तो हो। अब यस्तो हुन्छ कि अब ठिकै छ, यसको बारेमा फेरि चर्चा गरौँला हामी।
यो
अब पूजा शर्माले के भनेकी छन् त त्यो हेरौँ है। पूजा शर्माले पनि यहाँ लेखेकी छन्, हाहा पूजा शर्माले यस्तो गाली र तालीलाई केही असर पर्दैन। पूजा शर्मालाई हाहा भनेकी छन्, हाहा पूजा शर्मालाई यस्तो गाली र तालीले केही असर पर्दैन होइन उनले भनेकी छन् है।
सही हो, सही हो।
दा राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो। अब नराम्रो कुन हो, राम्रो कुन हो? उनले भन्न खोजेको छक्का पन्जा 5 राम्रो, बाह्र गाउँ नराम्रो, ज्वाइँ साहब नराम्रो भन्न खोजेको कि अब के हो त्यो हेर्दै नराम्रोलाई नराम्रो हो, राम्रो
राम्रोलाई राम्रो भन्ने हो मात्रै भनेको भन्थ्यो, नराम्रो चाहिँ कहाँ भयो फेरि? नराम्रो कुन चाहिँ नराम्रो भयो त नि खोइ?
बरु हामीले सबै नेपाली फिल्मलाई सपोर्ट गर्ने हो भनिदिएको भए हुन्थ्यो होइन र, अलि राम्रो हुन्थ्यो।
अलि राम्रो त्यो शब्द स्ट्याटस र कमेन्ट हान्न अलि नजान्ने होइन हाम्रो कलाकारहरूले।
यहाँ त तिनवटा फिल्म भित्र उहाँ चाहिँ प्राय बोल्दाखेरि पनि त्यही भएर आजकल मिडियाबाट एकदम भाग्नुहुन्छ अरे के,
होइन, बोल्ने बित्तिकै मिस्टेक हुन्छ, मुख चिप्लिहाल्छ कि
बोल्ने बित्तिकै मिस्टेक भइहाल्छ। अनि कता कता जाँदा पनि मास्क लगाएरै बस्नु भयो भने मिडियाले बोलाउँदा पनि बोल्नु भएन अरे, भागिहाल्नुहुन्छ अरे मिडिया देख्ने बित्तिकै।
होइन, मुख अलिकति चिप्लिन्छ कि पूजा शर्माजीको। वास्तवमा हृदय एकदमै सफा छ उहाँको होइन, तर मुख चिप्लिएर चाहिँ अलिकति कस्तो भने विवाद भइहाल्छ कि त्यसपछि।
मुख चाहिँ चिप्लिहाल्छ। अनि यहाँ अझै के लेख्नुभएको छ है, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, के मतलब होइन। फिल्म मेरो फिल्मलाई पनि सकाउन खोज्दा केही भइएन अरे के, मेरो फिल्मलाई पनि सकाउन खोज्दा केही भएन अरे।
मेरो
अब रावणलाई पनि सकाउन खोज्ने एउटा गिरोह नै सक्रिय भएका हुन् कि होइनन्, अब त्यो त राम जाने होइन। अब दर्शकले नै नहेरेपछि के गर्ने हो र होइन र, एउटाले मात्रै मुख फाडेर भएन, दुईटाले मात्रै मुख फाडेर भएन होइन, दर्शकले नै नहेरेपछि के गर्ने हो र होइन। दा जाबो कमेन्ट र गालीको हु केयर भनेर भनेको छन् कि, भनेपछि अब उनको यो कडा आयो होइन। त्यसै गरी माग्ने बुढाले पनि धन्यवाद छ भनेर पूजा शर्मालाई कमेन्ट गरेका छन् होइन।
कडा आयो। ए हजुर,
अब दीपक राज गिरी त धेरै नै बोलेका छन् अहिले होइन।
हो
सामाजिक सञ्जालमा होस्, जहाँ पनि सकारात्मकता, जहाँ पनि सकारात्मकता। ए बाबा, सकारात्मकता त दिमागमा बनाउने हो। अब धेरै तपाईँ यत्रो ठुलो कलाकार हुनुहुन्छ, धेरै बोलेर केही हुनेवाला छैन होइन र।
हो हो
यसै पनि हलमा तपाईँले धेरै सो पाइहाल्नुपर्छ, किन कराउनु पर्यो बेकारमा होइन।
हो हो
बरु कराउनु पर्ने त यहाँ विराट भट्ट हो, तर विराट भट्ट चुप छन् किन भन्दा विराट भट्टको कन्टेन्टमा दम छ के।
हो।
विराट भट्ट चुप छन्, विराट भट्टको कन्टेन्टमा दम छ, फिल्म बबाल छ।
फिल्म बवाल छ, कन्टेन्ट बवाल छ,
अहिले सो कम भए पनि भोलि 24 गते पछि सो बढिहाल्छ, त्यसमा कुनै दुई मत छैन के।
त्यो जसरी चल्छ भन्ने थाहा छ नि त विराज भट्टलाई।
हो हो, विराट भट्टले जसरी चल्छ भन्ने थाहा छ।
अब जनता अब यस्तो हुन्छ, विराज भट्ट र समीर भट्टलाई मन परेर मात्रै भएन नि त त्यो कन्टेन्ट होइन। जनताले मन पऱ्यो भने त जसरी पनि त्यसलाई हिट बनाइदिन्छन्, ब्लकबस्टर बनाइन्छ। जनताले मन पारेनन् भने जतिसुकै रोइलो गरे नि के हुनेवाला छैन,
हो, तर योपालि होइन, योपालि जस बाह्र गाउँले एउटा होइन नयाँ इतिहास कायम गर्छ जस्तो लाग्छ कि मलाई होइन।
गर्नुपर्छ यार।
बाह्र गाउँले गर्नुपर्छ, एउटा ट्रेलरले पनि त्यस्तो साथ र सपोर्ट पाएको छ, त्यही अनुसारको हलमा पनि दर्शकहरूले साथ र सपोर्ट पायो भने यो फिल्मले फाडेर राख्ने पक्का पक्की छ। सपोर्ट गरौँ है, हाम्रो तिनवटै नेपाली चलचित्र हाम्रै हुन्, तिनवटै नेपाली चलचित्रलाई हामीले ब्लकबस्टर गर्नुपर्छ। विशेष गरी बाह्र गाउँलाई पनि हामीले धमाकाका साथ है बाह्र गाउँ मै बनाउनुपर्छ है पुरै नेपाल यसपालि आगो बाल्नुपर्छ, आगो।
एकदमै एकदमै सर। एडभान्स बुकिङको अवस्था कस्तो छ? काठमाडौँतिर त लगभग 10%, 20%, 30%सम्म आइसकेको रहेछ।
आइसकेछ एडभान्स बुकिङ। यहाँ पोखरातिर खासै छैन होइन, देखिरहेको छैन, दुई चारजना हो।
आज हिजोकै दिनसम्मै देखिरहेको थिएँ मैले।
तर काठमाडौँतिर चाहिँ एडभान्स बुकिङ मैले हिजो बेलुकासम्म हेर्दा पनि लगभग 10% जति थियो होइन, दुइटैको बराबर छ के, छक्का पन्जा 5 र बाह्र गाउँको।
म अनि विराज भट्टले सेयर पनि गरेको थिएँ नि एडभान्स बुकिङको।
विराट भट्टले सेयर पनि गरेका छन्, एकदमै राम्रो छ जस एडभान्स बुकिङ। भनेपछि यसपालि बाह्र गाउँ हेर्नका लागि सामाजिक सञ्जालमा मात्रै होइन कि हलमा पनि उर्लिने सङ्केत देखिएको छ होइन।
हो
जसरी सामाजिक सञ्जालमा बाह्र गाउँ बाह्र गाउँ भनियो नि, यसपालि हलमा पनि बाह्र गाउँ बाह्र गाउँ भनेर हल तात्ने, हलले समेत त्यो जमातलाई धान्न नसक्ने अवस्था नआउला भनेर भन्न सकिन्न कि।
एकदमै सर, एकदमै। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यदि तपाईँहरू पनि विराट भट्ट र समीर भट्टको फ्यानहरू हुनुहुन्छ भने कमेन्ट बक्समा #विराट भट्ट भनेर लेख्न नबिर्सिनु होला। पूजा शर्माले लेखेको कमेन्ट तपाईँहरूलाई कस्तो लाग्यो, त्यसमाथि दीपक राज गिरीले लेखेको कमेन्ट तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।